गुड मर्निङ सबैजनालाई। मौसम खुलेको छ, घाम लागेको छ।
धानहरू झुलेको।
हामीलाई चाहिँ दसैँ लाग्न लाग्यो। टेक भाइ टेक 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 भाइ टेक, मिन भाइ मिन मिन, खाँड भाइ खाँड, लात्तिल खाँड। म चाहिँ घाममा अनुहार टलक्क तल्काएर बसेको है। मौसम चाहिँ बल्ल बल्ल धेरै दिन पछाडि खुलेको छ, बल्ल दसैँ आएको भाइब्स आएको छ। कोदो खुलेको छ बारीमा, धानको बाला पनि झुलेछ, तर हाम्रोमा खासै धान हुन्न। गाइजहरू कोहीले यहाँ लुगा धोएर पनि सुकाइसक्नु भएको छ भने हामी चाहिँ आज धुँदैछौँ। त्यहाँ छ, यहाँ छ, त्यहाँ छ। यसले चाहिँ छवटा बोकिरहेको छ भने मैले तिनवटा। अब घर लिप्न पर्छ। लुगा धुने कार्यक्रम त भएछ। मौसम चाहिँ यस्तो खुलेछ, यस्तो खुलेछ। अस्ति नै पानी आएको आए, पानी आएको आए, पानी आएको आए, पानी आएको आए गर्यो। अबे मेरो यसपालि गेला उल्टो झऱ्यो रे हेर। वाह, धौलागिरी हिमाल खुलेको।
के हो यो फेरि?
धौलागिरी हिमाल जस्तै चोखो छ है हाम्रो माया। टेक भाइ टेक टेक भनेको कति टेकिस है यसले।
यिनीहरूले खाँदा हुन्छ कि फेरि हाल्नु के गर्ने होला नि?
निचरेटीलाई खोलामा खजाल्यौँ अन्त यो अर्को हाल्ने के। घाम चाहिँ तलक्क टल्केछ होइन। माथितिर डुलेक, यताको सोले डाँडा देखिएको छैन।
हिजो दुर्गाको दुर्गाको मन्दिर
यता चाहिँ धौलागिरी हिमाल, यो बोजोबारी, यताको सोले डाँडा देख्थेन। 1 2 3वटा धुइयो, यो अरूको हो बिचको। यसरी पानी भरेर सँगालेर पुरा जम्मा गरेर सरफ हालेर धुनु पर्छ। मौसम खुलेको छ। तिर्खा त मलाई नि लागेको थियो। कता थोन एक छन्, कता छ त, कता छ? यहाँ चाहिँ बच्चाहरू खेलेर यस्तो हुनु, यस्तै लरक्क लर्केर ढ्याच्च बसिन्छ। म चाहिँ काम परेर घर जाँदैछु।